ल सुरु गरौँ है त। तपाईँहरूले थर्ड इयरमा पढ्ने यस्तै हिसाब है, र यस्तै थ्योरमहरू पढ्नुहुन्छ। ल हामी चाहिँ अस्ति यो हप्ताभन्दा अगाडिसम्म हामीले पढ्यौँ, बिचमा मेरो काम भएर मैले उ गरेँ। के अरे हामी चाहिँ फर्स्ट च्याप्टर चाहिँ हामीले चाहिँ सकाइसक्यौँ। जो जो नयाँ हुनुहुन्छ है, जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो अगाडिको भिडियो रेकर्डिङ छ त्यो सबै चाहिँ भिडियो हेरेर नोटहरू चाहिँ बनाउनु होला। र हामी चाहिँ लगभग मैले फर्स्टको सबै पढाइसकेँ, त्यहाँ भएको कुरा मैले पढाएको सबै कन्टेन्ट जति पढ्नुपर्छ सबै पढाएको छु त्यसको। अनि तपाईँले नोट गराउनुहोस्, अनि नोट गराइसकेपछि सजिलो हुन्छ है त। अनि अब त्यसमा पढ्नुपर्ने कुराहरू सबै मैले भइसक्यो र हामी चाहिँ अब नयाँ च्याप्टरमा जान्छौँ। नयाँ च्याप्टर चाहिँ हाम्रो सेकेन्ड च्याप्टर। त्योभन्दा अगाडि अलिकति एउटा क्वेसन, फर्स्ट च्याप्टरको एउटा क्वेसन बाँकी भयो जस्तो लाग्यो, त्यो अलि इम्पोर्टेन्ट छ, त्यो पनि एउटा गरिदिन्छु अनि सेकेन्ड च्याप्टरमा जानु है त। जस्तो verify that each given function is a solution of the given partial differential equation. तपाईँहरूको alpha square uxx equal to ut semicolon ux t equal bar minus alpha t sin x र u2 भनेको हाम्रो equal power minus lambda square t sin lambda x है त। जस्तो अल्फा के होइन ल, यो अल्फा पनि होला है त। ल हेर्नुहोस् त, अब क्वेसन के भने verify that each given function है, each given function is a solution of the given partial differential equation भन्यो। भनेको मतलब के हो, यो चाहिँ सोल्युसनबाट आएको डिफरेन्सियल इक्वेसन। हेर्नुहोस् त, गिभन फङ्सन यो एउटा फङ्सन हो, ठिक छ, यो एउटा फङ्सन हो, यो पुरै फङ्सन हो एउटा, यो फङ्सन हो, अनि अर्को एउटा यो फङ्सन हो। यो चाहिँ हेर्नुहोस् त, verify that each given function, each given function, यो एउटा फङ्सन, यो एउटा function is a solution of given partial differential equation. यो पार्सियल डिफरेन्सियल इक्वेसनको यो चाहिँ सल्युसन हो रे, भेरिफाई गर भनेर सोधे। भनेको मतलब के गर्नु पर्यो, अब हेर्नुहोस् त, पहिला हामीलाई चाहिँ हेर्नुहोस् त यसको सल्युसन मैले यो तपाईँलाई फर्स्ट क्लासमा पढाउनु बेला भने, यो सल्युसन पढाउनु बेला भने चाहिँ जस्तो x square plus 4x ल मैले मानौँ यहाँ चाहिँ 5x plus 6 भयो भने हाम्रो कति हुन्छ, 2 3 2, 2 3 2 13। ल जस्तो यो भयो। अब यो एउटा डिफरेन्सियल के अरे हाम्रो यो क्वाड्रेटिक इक्वेसन भयो भनेपछि यो हाम्रो इक्वेसन के हो, क्वाड्रेटिक इक्वेसन होइन, ल क्वाड्रेटिक इक्वेसन भयो। अनि अब यसको हेर्नुहोस् त, यसको सल्युसन भनेको ल मानौँ, हेर्नुहोस् त यसको सल्युसन भनेको मैले 3 र 2 माने, ल एज्युम गरेँ है। भनेपछि अब यो दिएको इक्वेसनको सल्युसन यो हो रे भन्नुको लागि के गर्नु पर्यो, थाहा पाउनुको लागि के गर्नु पर्यो, यदि यसको यो भ्यालु जस्तो यो एक्सको भ्यालुले चाहिँ तपाईँले यहाँ लगेर राख्नुभयो भनेपछि, यदि यो भ्यालु यहाँ लगेर राख्नुभयो भनेपछि इक्वल टु गर्दा 0 आयो भने, सल्भ गर्दा 0 आयो भनेपछि यो दिएको भ्यालु चाहिँ यो दिएको भ्यालु चाहिँ हाम्रो चाहिँ यो इक्वेसनको चाहिँ यो सल्युसन रहेछ भन्ने हामीलाई थाहा हुन्छ होइन। त्यस्तै हामीले चाहिँ डिफरेन्सियल इक्वेसनमा यस्तो फर्ममा आउँदैन। हाम्रो चाहिँ डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ भन्दाखेरि dy by dx plus py equal to q मानौँ यस्तो छ भनेपछि यो डिफरेन्सियल इक्वेसनको सल्युसन भनेको यो जुन डिपेन्डेन्ट भेरिएबल यो इन्डिपेन्डेन्ट भेरिएबल हो, यसलाई सल्भ गर्दै जाने र वाइको भ्यालु आउँछ भनेपछि त्यो चाहिँ हाम्रो डिफरेन्सियल इक्वेसनको सल्युसन हुन्छ हाम्रो है। यहाँ जस्तो यसलाई सल्भ गर्दै गएपछि एक्सको भ्यालु आयो, एक्स भनेकै solution of the given equation भए जस्तै यो डिफरेन्सियल इक्वेसनको सल्युसन भनेको वाइ हो। ओके, यो सल्युसन why हो भनेपछि त्यस्तै यहाँ जस्तो हामीलाई अब के दिएको छ, यो हामीलाई चाहिँ यो क्वेसन के भनेको छ भन्दाखेरि तपाईँहरूलाई हेर्नुहोस् त, यो पार्सियल डिफरेन्सियल इक्वेसन हो, यसको सल्युसन यो छ अरे है भनेर भेरिफाइड गर भनेर भने भनेको मतलब यो भनेको यहाँलाई राख्यो भनेपछि यसले यो इक्वेसनलाई सेटिस्फाई गर्यो भने त यो सल्युसन हुन्छ है त। ल अब यसको लागि चाहिँ के गर्नु पर्यो, ल हेर्नुहोस् त सल्युसन सबभन्दा सुरुमा हेर्नुहोस् त, यो पार्सियल कुरो गरिरहेको छु है मैले, अर्डिनरी होइन। यहाँ हेर्नुहोस् त पार्सियल डेरिभेटिभ यहाँ यु है, you x x अनि you TT भनेको यो पार्सियल डेरिभेटिभ है त। यो चाहिँ हाम्रो यस्तो हो अथवा डियु बाई डिटी है, त्यो पार्सियल डेरिभेटिभ यो दिन यस्तो पनि दिन सक्छ है, यो नदिएर यो पनि दिन सक्छ, कुरो एउटै हो है। यो भनेको एक्स एक्स भनेको with respect to x, एक्सको रेस्पेक्टमा चाहिँ दुईचोटि डेरिभेटिभ गर्नु भने, यो भनेको टीको रेस्पेक्टमा एकचोटि डेरिभेटिभ गर्नु भने। अब हेर्नुहोस् त हामीलाई यु भनेको एक्स टी इक्वल टु यो दिएको छ भनेपछि अब हेर्नुहोस् त यु भनेको यो दिएको छ भनेपछि हामीलाई के के चाहियो, अब पहिला हेर्ने, यसलाई दुईचोटिको डेरिभेटिभ गर्नु पर्यो with respect to x, u x x यसलाई डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु दुईचोटि एक्सको रेस्पेक्टमा, अनि यसलाई टीको रेस्पेक्टमा फेरि यसलाई एकचोटि टीको रेस्पेक्टमा डेरिभेटिभ गरेर यहाँलाई राख्नुभयो भनेपछि भेरिफाई भयो भनेपछि हो यो हाम्रो सल्युसन रहेछ भनेर थाहा पाउने है त। हेर्नुहोस् त अब त्यसको लागि now we have u x t is equal to e को power minus alpha square t sin x दिएर रहेछ ल है। अब यस्तो यो छ हाम्रो एउटा सल्युसन है। अब यसलाई यो सल्युसन हो भने अघि जुन एक्स मैले ल्याएको थिएँ नि एक्स जस्तो भयो कि, अब यो एक्स जस्तो भयो त्यो क्वाड्रेटिक इक्वेसन जस्तो मान्नुहोस्, यो चाहिँ क्वाड्रेटिक इक्वेसन जस्तो मान्नुहोस्। अब हामीले के गर्थ्यौँ उता चाहिँ डाइरेक्ट त्यो एक्स त्यहाँलाई राख्थ्यौँ र त्यो भ्यालुले चाहिँ त्यो इक्वेसनलाई सेटिस्फाई गर्यो भने त्यो सल्युसन हुन्थ्यो। त्यस्तै अब यस्तै यहाँ त युएक्स भनेको यो दिएको छ, अब हेर्नुहोस् त्यो यहाँ चाहिँ युएक्सएक्स छ यहाँ भनेपछि यसलाई पनि दुईचोटि डेरिभेटिभ गर्नु विथ रेस्पेक्ट टु एक्समा। र अब हेर्नुहोस् त डेरिभेटिभ पार्सियल्ली हेर्नुहोस् त partially with respect to x है ल। हेर्नुहोस् त अब यसलाई डेरिभेटिभ गर्नु भने युएक्स, हेर्नुहोस् त युएक्स है, युएक्सलाई डेरिभेटिभ गर्नु भने यो भनेको भित्रको फङ्सन हो, यो चाहिँ ब्राकेटमा दिएको युएक्सटी भन्नुको मतलब के भन्दा यो यु चाहिँ फङ्सन अफ एक्स र टीमा डिपेन्ड छ भन्नुहुन्छ है, फङ्सन अफ एक्स हो र टी हो भन्नुहुन्छ। यो ब्राकेटले जस्तो तपाईँले एफ अफ एक्स भनेको तपाईँले के गर्नुहुन्छ x square plus 3x plus 2 गर्नुहुन्छ नि होइन, यो भनेको भित्रको ब्राकेटले के भन्छ नि यो फङ्सन चाहिँ एक्सको भ्याल्यु डिपेन्ड्स अन एक्स भन्न खोजेको क्या, यो चाहिँ एक्सको फङ्सन हो भन्न खोजेको है त। त्यस्तै यो चाहिँ you x र टीमा डिपेन्ड छ अथवा एक्स र टीको फङ्सन हो भन्न खोजेको है त। त्यो नझुकिने। अब हेर्नुहोस् त यो एक्स भनेपछि यहाँ पार्सियल डेरिभेटिभ गर्दाखेरि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ भने एक्सलाई डेरिभेटिभ राख्ने, अर्कोलाई चाहिँ कन्सटेन्ट राख्ने है। एउटालाई चाहिँ हामीले जुनको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भनेको छ त्यसलाई चाहिँ भेरिएबल मान्ने पार्सियलमा, अर्कोलाई चाहिँ हामीले के गर्ने हो कन्सटेन्ट राख्ने। यहाँ टी छ यहाँ एक्स छ, एक्सलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो, टीलाई एज it is राख्नु पर्यो, त्यसलाई के गर्नु पर्यो त्यो चाहिँ कन्सटेन्ट जस्तो काम गर्छ क्या, यो चाहिँ कन्सटेन्ट जस्तो काम गर्छ है त, उता अर्डिनरी जस्तो। ल हेर्नुहोस् त अब साइन एक्सको डेरिभेटिभ के हुन्छ माइनस साइन एक्सको चाहिँ तपाईँको कस एक्स नै हुनुभयो होइन, अनि eco power minus alpha square t, किन यो चाहिँ टी छ यसको भेरिएबल भनेपछि टीलाई चाहिँ कन्सटेन्ट जस्तो काम गर्छ। हेर्नुहोस् त अब फेरि अब यसलाई फेरि अर्को चाहिँ डेरिभेटिभ गर्नुहोस् त ल। अब यसलाई अर्को चाहिँ डेरिभेटिभ गर्दा हेर्नुहोस् त एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो कसको डेरिभेटिभ माइनस साइन एक्स हो, अनि यो माथिको हेर्नुहोस् त जेको त्यही भइहाल्यो, त्यो भयो ल एउटा यो भयो। अब सिमिलरली हेर्नुहोस् त now derivative, अब हेर्नुहोस् त you x x आइसक्यो हामीलाई, अब युटी चाहियो। हेर्नुहोस् त now derivative partially With respect to, अब केसको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो? टीको। युटी भनेपछि टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो नि। अब हेर्नुहोस् त, यसलाई टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भने हामीले हेर्नुहोस् त, यो टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि एक्सलाई कन्सटेन्ट राख्छौँ, टीलाई मात्र डेरिभेटिभ गर्छौँ, टीको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। अब डेरिभेटिभ गर्दा हेर्नुहोस् त, you of T भनेको हाम्रो के हुनुभयो? साइन एक्स त जेको त्यही, किन त्यो कन्सटेन्ट हुन्छ, एक्स छ, एक्स आउँदा यति कन्सटेन्ट भयो, टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भनेपछि अब eco power minus alpha square टीको डेरिभेटिभ के हुन्छ? Eco power minus alpha square टीको डेरिभेटिभ के हुन्छ? ल हेर्नुहोस् त, के भनेको, ल धेरैजनालाई थाहा होला। हेर्नुहोस् त, जस्तो मैले डी बाई डिएक्स गरेँ, इको पावर टु एक्स गरेँ भनेपछि माथि टु एक्स छ भने तल पनि टु एक्स हुनु पर्यो, अनि into d two x by dx हुनु पर्यो। अब इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ, तर यहाँ इको पावर टु एक्स छ भनेपछि इको पावर टु एक्स होइन, अनि यसको के हुन्छ? D two x by डिएक्सको derivative two हुन्छ। त्यस्तै अब यस्तै यहाँ पनि मैले एकैचोटि डाइरेक्ट गरिदिन्छु है त, त्यहाँबाट यहाँ यसको डाइरेक्ट गरिदिन्छु है। हेर्नुहोस् त, मैले के गर्छु भन्दाखेरि यहाँ साइन एक्स भइहाल्यो। अब यसको डेरिभेटिभ गर्दाखेरि माइनस हेर्नुहोस् है, माइनस हाम्रो अल्फा स्क्वायर अगाडि आइसक्यो, अनि मैले के गर्छु? Eco power minus alpha square t है त, यो डेरिभेटिभ भयो। अब यस्तै यो भइसक्यो, यसलाई अलि मिलाएर राख्नुहोस् न, माइनस अल्फा स्क्वायर गर्नुहोस्, अनि eco power minus alpha square t भइहाल्यो, अनि साइन एक्स भयो। हेर्नुहोस् त, अब युटी पनि आयो, युएक्स पनि आयो। अब लगेर यो इक्वेसनमा राख्नुहोस् त। अब यो इक्वेसनमा राख्दाखेरि के हुन्छ? ल हेर्नुहोस् त, अब यहीँ तल अटाउँछ होला। Now the given partial differential equation becomes, हेर्नुहोस् त ल, हामीलाई दिएको पार्सियल डिफरेन्सियल इक्वेसन के हुन्छ? अल्फा स्क्वायर युएक्सएक्स भनेको हेर्नुहोस् त, युएक्सएक्स भनेको यो छ माइनस साइन एक्स eco power minus alpha square t भइहाल्यो, अनि इक्वल टु हेर्नुहोस् त, युटी भनेको के छ हाम्रो? माइनस अल्फा स्क्वायर eco power minus alpha square t sine x भयो। ल हेर्नुहोस् त, दुइटै बराबर आयो। हेर्नुहोस् त, minus alpha square sine x eco power minus alpha square t, अनि यो दुइटै बराबर आयो। भन्नुको मतलब एलएचएस र आरएचएस बराबर भयो। हेन्स अझ यसलाई सल्भ गरेर यो यसलाई काटिदिँदा पनि हुन्छ। अझ तपाईँले यस्तो गर्न पनि सक्नुहुन्छ होइन, के गर्न सक्नुहुन्छ? यो कन्सटेन्ट टर्मलाई काटिदिनु भयो भने साइन एक्स eco power minus alpha square t, अनि यतापट्टि पनि साइन यो eco power minus alpha square t। ल यस्तो, hence the given function is a solution of given partial differential equation है, सल्युसन भयो। यो हाम्रो के रहेछ? यो डिफरेन्सियल इक्वेसनको सल्युसन रहेछ, किन भेरिफाइड भयो। अब त्यस्तै अब यु टूको चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होला भन्ने लाग्यो कि मैले गरिदिनु पर्छ यो भन्नुहोस् न, पर्छ भने म गरिदिन्छु, नभए म अगाडि बढ्छु। छ मैले गरिदिनु पर्छ कि गर्नुहुन्छ सक्नुहुन्छ?
गरिदिनुहोस् न।
हजुर,
गरिदिनुहोस् न।
मेरो आवाज आएन क्या?
यो सेकेन्ड च्याप्टरमा पुगे हो।
एकदम एकदम सानो आवाज आयो तपाईँको।
हो र?
ल ठिक छ, गरिदिनुहोस् भने जस्तो लाग्यो है।
हो।
ल हेर्नुहोस् त, यु टू भनेको हाम्रो के दिएको छ सल्युसन? ल यु टू भनेको हाम्रो eco power minus alpha square अनि ल्याम्डा स्क्वायर टी अनि साइन ल्याम्डा चाहिँ। किन यो क्वेसन मलाई गल्ती जस्तो कोही पनि बुक छ भनेपछि यो क्वेसन यो बुकको लास्ट क्वेसन हो जस्तो लाग्यो मलाई, फर्स्ट च्याप्टरको लास्ट क्वेसन हो जस्तो लाग्यो। यहाँ अल्फा स्क्वायर हुन्छ कि हुन्न चेक गर्नु है, सायद हुन्छ होला, ए ल्याम्डा स्क्वायर चाहिँ हुन्छ कि हुन्न भनेर चेक गर्नु है। हेर्नुहोस् त, ठिक छ, यहाँ गरेर थाहा हुन्छ। ल अब यस्तो के गर्नु पर्यो, यो हो हामीलाई अब फेरि के गर्नु पर्यो, युएक्सएक्स गर्नु पर्यो अनि युटी गर्नु पर्यो। ल हेर्नुहोस् त, differentiating partially with respect to ल एक्स, एक्सको रेस्पेक्ट यसलाई डेरिभेटिभ गर्नुभयो भने तपाईँले हेर्नुहोस् त युएक्स भनेको हाम्रो के भयो, यो त सबै टीको छ, यो कन्सट्यान्ट भयो, यसमा एक्स छैन यो टर्ममा है, यो टर्ममा एक्स छैन भने चाहिँ कन्सट्यान्ट भयो। पार्सियल डेरिभेटिभ गर्दाखेरि यो चाहिँ जेको त्यही यो कन्सट्यान्ट भयो, यो चेन्ज हुन्न, eco power minus alpha square lambda square t भयो। अनि अब हेर्नुहोस् त यहाँ एक्स छ, यो चाहिँ डेरिभेटिभ गर्नु पर्यो। अब यसलाई डेरिभेटिभ गर्दा हेर्नुहोस् त साइनको डेरिभेटिभ के हो, कस हो, कस ल्याम्डा एक्स, अनि ल्याम्डा छ भनेपछि इन्टु ल्याम्डा है त, यो भयो, ठिक छ। अब यो भइसक्यो हाम्रो के भयो, ल्याम्डा कस ल्याम्डा एक्स अनि eco power minus alpha square lambda square t भयो। ल अब फेरि युएक्स फेरि अब यसलाई डेरिभेटिभ गर्नु विथ रेस्पेक्ट एक्समा डेरिभेटिभ गर्नु भने तपाईँको के भयो, युएक्सएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भने ल है मैले डाइरेक्ट लेख्दै माइनस ल्याम्डा स्क्वायर, हेर्नुहोस् है कसको माइनस साइन हुन्छ, कसको डेरिभेटिभ माइनस साइन हुन्छ। अब यस्तो माइनस अगाडि आयो अनि यसमा कोएफिसिएन्ट छ ल्याम्डा बाहिर गयो, अलरेडी एउटा ल्याम्डा छ अनि ल्याम्डा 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 स्क्वायर भयो। अब यसको चाहिँ मैले साइन ल्याम्डा एक्स लेखेँ अनि एज it is हाम्रो eco power minus alpha square lambda square t भइहाल्यो है त विथ रेस्पेक्ट गर्दाखेरि। अनि अब हेर्नुहोस् त फेरि अगेन हेर्नुहोस् त differentiating partially with respect to केमा गर्नु पर्यो, टीमा गर्नु पर्यो होइन, किन हामीलाई युटी चाहियो यहाँ। अब यस्तो यो दिएको इक्वेसनलाई हामीले विथ रेस्पेक्ट टु टीमा डेरिभेटिभ गऱ्यौँ भने you of T भनेको हेर्नुहोस् त अब टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो त कन्सटेन्ट भयो, किन यसमा टी छैन, एक्स छ, एक्सलाई हामीले कन्सटेन्ट भन्छौँ। पार्सियल डेरिभेटिभ गर्न चाहिँ जान्नु भएको छ होला नि होइन, फर्स्ट इयरमा पढ्नुभयो। अनि मैले धेरै डिपली गएको छैन है पार्सियल डेरिभेटिभ कसरी गर्छन् भनेर, किनकि तपाईँले फर्स्ट इयरमा जानिसक्नु होला भन्ने हाम्रो बुझाइ हुन्छ। नजानेपछि सर कन्फ्युज छ, अलिकति एकचोटि सिकाइदिनुहोस् भन्नुभयो भने चाहिँ फेरि त्यसलाई पनि रिकल गर्न सकिन्छ है त। अब यस्तो हाम्रो युटी भनेपछि टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो नि, एक्स चाहिँ कन्सटेन्ट भयो हेर्नुहोस् है। अब साइन चाहिँ हाम्रो साइन ल्याम्डा एक्स नै भइहाल्यो, यो कन्सटेन्ट जस्तो काम गर्यो, यो डेरिभेटिभ भएन। हामीले अब यसलाई चाहिँ डेरिभेटिभ गर्ने, टी छ नि त यहाँ होइन, युको टाउकोमा चाहिँ टी छ क्या, युको टाउकोमा चाहिँ टी छ भनेपछि यसलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो। हेर्नुहोस् त अब यसलाई डेरिभेटिभ गर्दा मैले minus alpha square lambda square भइहाल्यो, किन यसको कोएफिसिएन्ट छ, अनि eco power minus alpha square lambda square t भइहाल्यो। जस्तै यो भनेको हाम्रो minus alpha square lambda square sine lambda x अनि eco power minus alpha square lambda square t है त। ल यस्तो क्या आयो, minus alpha square lambda square यो आयो। अब हामीलाई दिएको डिफरेन्सियल इक्वेसन के छ हेर्नुहोस् त ल, हामीलाई दिएको डिफरेन्सियल इक्वेसन चाहिँ के छ भन्दाखेरि अल्फा स्क्वायर युएक्सएक्स। अब यो छ, ल हेर्नुहोस् त अब यहाँलाई राख्नुहोस् त ल, अल्फा स्क्वायर भनेको अल्फा स्क्वायर भयो, युएक्सएक्स भनेको ल राख्नु त। ल यो म मेटाएँ है। Now the given differential equation becomes, हेर्नुहोस् त ल हाम्रो के भयो, अल्फा स्क्वायर युएक्सएक्स भनेको हाम्रो के दिएको छ, ल्याम्डा cos lambda x अनि हाम्रो चाहिँ eco power minus alpha square lambda square t भयो। अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि minus alpha square lambda square sine lambda x eco power minus alpha square lambda square t। ल यो आयो, हेर्नुहोस् त हाम्रो यो आयो, यहाँ चाहिँ कस छ, यहाँ चाहिँ साइन छ। जस्तो यो चाहिँ यो सल्युसन हुँदो रहेछ भनेपछि कहाँ यो माथि क्वेसन मिस्टेक भयो जस्तो लाग्यो है मलाई, यो चाहिँ एकचोटि डाटा हेर्नु है। अब यस्तो यो भनेको alpha square lambda cos lambda x eco power minus alpha square lambda square t equal to minus alpha square lambda square sine lambda x equal power minus alpha square lambda square t। ल जस्तै यो त बराबर छैन होइन, यहाँ कस छ हाम्रो चाहिँ यहाँ साइन आयो, जस्तो दुईटा बराबर भएन भन्नुपर्ने यो त सल्युसन रहन्छ भन्ने भने है त। Not equal to भएपछि यो सल्युसन भएन। डाटा सेम दिनुपर्ने, डाटा फरक पऱ्यो जस्तो लाग्यो। चलो म अनि फेरि बुकै भनेको छु। ल रहेछ रहेछ बुक। मैले क्वेसन के सारेको थिएँ, U2 भनेको XT अनि equal power minus alpha square lambda square t अनि साइन ल्याम्डा एक्स। ल ठिक छ, क्वेसन ठिक छ। ल हाम्रो यो चाहिँ सल्युसन रहन्छ है त। ल यो सेकेन्डको चाहिँ हाम्रो सल्युसन रहन्छ। ल हेर्नुहोस् त, सेकेन्डको चाहिँ हाम्रो के रहेछ, सल्युसन चाहिँ रहन्छ, बराबर आएन होइन, बराबर आएन भनेपछि त्यो डिफ्रेन्सियल इक्वेसनको लागि चाहिँ यो चाहिँ सल्युसन रहन्छ है त। ल अब हामी नयाँ च्याप्टरमा जाउँ। ल यो सोध्न सक्छ है यस्तो खालको क्वेसन। ल हाम्रो अब फर्स्ट च्याप्टर चाहिँ लगभग होइन पुरै सिद्धिसक्यो। हामी चाहिँ सेकेन्ड च्याप्टर सुरु गर्छौँ। हेर्नुहोस् त ल, सेकेन्ड च्याप्टर 8 मार्क्सको सक्यो है हाम्रो है, 8 मार्क्स सक्यो। अब यो पनि 8 मार्क्सकै आउँछ है त, 8 मार्क्स। अनि यो चाहिँ अरमा आउने चान्स भेरी हाई है त। ल जस्तो अरमा आउने चान्स चाहिँ एकदम छ, 8 मार्क्समा सोध्छ यो क्वेसन। यो च्याप्टरबाट चाहिँ च्याप्टरको नाम हो differential equation of first order linear, जस्तो linear and non linear first order differential equation of linear and non linear first order है त। अथवा तपाईँले यसलाई चाहिँ जे भने linear and non linear differential equation of first order भन्दा पनि हुन्छ, linear and non linear differential equation of first order भन्दा पनि हुन्छ है त। Differential equation of first order भन्दा पनि हुन्छ। हामीले फर्स्ट अर्डरको मात्र कुरा गर्छौँ यो च्याप्टरमा चाहिँ। ल linear and non linear differential equation of first order है त। यो 8 मार्क्समा सोध्ने क्वेसन हो। अब हेर्नुहोस् त, सबै हामीले यो कुरा सबै यहाँ पढ्यौँ, च्याप्टरको नामबाटै थाहा हुन्छ। हेर्नुहोस् त, लिनियर भन्ने कुरा पनि पढ्यौँ हामीले, नन लिनियर भन्ने कुरा पनि पढ्यौँ। लिनियर भनेको कस्तो खालको हो भन्दाखेरि के पढ्यौँ, लिनियर भनेको चाहिँ कुनै पनि दिएको डिफ्रेन्सियल इक्वेसनमा, जस्तो डिफ्रेन्सियल इक्वेसनमा के हुनु भएन, यो डेरिभेटिभ हो, यो डेरिभेटिभसँग चाहिँ हाम्रो अर्को कुनै यस्तो डेरिभेटिभ मल्टिप्लाई हुनु हुन्थेन हो, प्रोडक्ट अफ डेरिभेटिभ एक्जिस्ट हुनुहुन्न र डेरिभेटिभको पावर चाहिँ जहिले पनि 1 हुन्छ र डिपेन्डेन्ट भेरिएबलको डिग्री पनि 1 हुन्छ। डिग्री भन्नुको मतलब dy by dx छ नि, यो डिफ्रेन्सियल इक्वेसनको डिग्री 1 हुन्छ। किन 1 हुन्छ भनेर मैले फर्स्ट हो कि सेकेन्ड क्लासमा भनेको छु, किनकि यसको हाइएस्ट डेरिभेटिभ नै कति छ, 1 छ यो पुरै डिफ्रेन्सियल इक्वेसन। जस्तो तपाईँले अर्डर चाहिँ एकचोटि छुट्याउनु जान्नुपर्छ है, d square y by dx square plus 3xy plus 4 equal to 0 गऱ्यो भनेपछि यो डिफ्रेन्सियल इक्वेसनमा यो डिफ्रेन्सियल इक्वेसनको अर्डर चाहिँ कति हो भनेर सोध्यो भने त्यो डिफ्रेन्सियल इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरायो त्यसलाई हेरे भइहाल्छ है त, अरू हेर्नु पर्दैन। हाइएस्ट कतिचोटि डेरिभेटिभ गराएको छ, दुईचोटि डेरिभेटिभ गरायो। हेर्नुहोस् त यहाँ d square y by dx square, मैले कोही छुट्या भएर छुट्या हुनसक्छ त्योहरूलाई पनि भनिरहेको छु है। यसमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरायो, दुईचोटि डेरिभेटिभ गरायो, त्यही भएर यसको अर्डर चाहिँ डाइरेक्ट कति भयो, 2 भयो है त। अब त्यस्तै डिफ्रेन्सियल इक्वेसनमा यहाँ चाहिँ तिनचोटि डेरिभेटिभ गराएको थियो भनेपछि, जस्तै यो तिनचोटि डेरिभेटिभ गराएको थियो भने यो थर्ड अर्डरको हुन्थ्यो। त्यो डिफ्रेन्सियल इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरायो त्यो नै अर्डर हुन्छ र डिग्री भनेको त्यही हाइएस्ट जतिचोटि डेरिभेटिभ गरायो नि जति यो अर्डर छ नि, यो हाइएस्ट अर्डर भने यही हो, यसको डिग्री कति छ त्यही हेर्ने। यसको डिग्री कति छ, यो पुरै तिनचोटिको, यो तिनचोटि डेरिभेटिभ गरेको चिजको डेरिभेटिभ हाइएस्ट अर्डर के अरे डिग्री चाहिँ कति छ हेर्नुहोस् त। यसमा चाहिँ d cube y by dx क्युबमा चाहिँ यो तिनचोटि डेरिभेटिभ गरेको छ हाइएस्ट, अनि यसको पावर चाहिँ कति छ, 1 छ, भनेपछि यसको अर्डर 1 हुन्छ है त। के अरे यसको डिग्री 1 हुन्छ, अर्डर चाहिँ 3 हुन्छ। अर्डर भनेको कतिचोटि डेरिभेटिभ गरेको छ त्यही हेर्ने, अनि डिग्री भनेको त्यही कतिचोटि गरेको हाइएस्ट अर्डरको पावर चाहिँ हेऱ्यो भने त्यो चाहिँ हाम्रो डिग्री भयो है त। ल यो भइसक्यो। अब यो भइसकेपछि लिनियर र नन लिनियर भनेको डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ चाहिँ एक आपसमा मल्टिप्लाई हुनु भएन र तिनीहरूको डिग्री चाहिँ जहिले पनि 1 हुनुपर्छ है त। जस्तो dy by dx plus y equal to 0, यो चाहिँ लिनियर हो। यो चाहिँ लिनियर किन हेर्नुहोस्, यसको डिग्री कति छ, 1 छ हो, अनि यसको यो डिपेन्डेन्ट भेरिएबलको डिग्री पनि कति छ, 1 छ, त्यो भएर यो चाहिँ लिनियर भयो है त। अब जस्तो मैले यहाँ चाहिँ तपाईँहरूको वाइ स्क्वायर गरेको थिएँ भने डिपेन्डेन्ट भेरिएबल भनेको डिवाई बाई डिएक्समा डिपेन्डेन्ट भनेको यो माथिको डिपेन्डेन्ट तरको इन्डिपेन्डेन्ट है त। अब यसको डिग्री चाहिँ कति छ, 2 छ। ल मानौँ यसको यहाँ 2 गऱ्यो भने यो डिपेन्डेन्ट भेरिएबलको डिग्री कति भयो, 2 भयो। हामीलाई त लिनियर भनेपछि के हो, तपाईँले बच्चा बच्चीलाई पढाउनु भयो होला, x plus by plus c linear हो, लिनियर इक्वेसन भनेर पढाउनु भयो नि। डिग्री कति छ, 1 छ नि होइन, यसमा यस्तो डिग्री कति छ, 2 छ, त्यो यो चाहिँ के भयो हाम्रो लिनियर भएन, यो चाहिँ लिनियर भएन किनकि डिग्री 1 छैन। अब मैले यस्तो गरेँ हेर्नुहोस् है, अब मैले फेरि यस्तो गर्न सक्छु, यो डी स्क्वायर अनि यहाँ यो गरेँ। अब यसको डिग्री कति छ, यो डिफरेन्सियल इक्वेसन हो, यो यसको 1 छ डिग्री, यसको पनि कति छ डिग्री, डिग्री त 1 छ नि, दुईचोटि डेरिभेटिभ गरेको छ हाइएस्ट, तर यसको डिग्री कति छ, 1 छ, भनेपछि यो पनि लिनियर भयो है त। ल अब यो सब भइसकेपछि हामीले सबै डिस्क्राइब गरे, मैले धेरै डिस्क्राइब गरेन, म अब कोर्सभित्रै छिरेँ। हेर्नुहोस् त, अब डेफिनेसनबाट सुरु गरौँ। डेफिनेसन अफ फर्स्ट अर्डर, हेर्नुहोस् त, फर्स्ट अर्डर भनेको एकचोटि डेरिभेटिभ, हाइएस्ट चाहिँ एकचोटि डेरिभेटिभ गरेको हो फर्स्ट अर्डर भनेको। एन इक्वेसन, हेर्नुहोस् त, an equation of the form, an equation of the form dy by dt भनेको हामीले function of t of y where y is a dependent variable and t is a independent variable. ल, an equation of the form dy by dt is equal to function of ty, यस्तो फर्ममा भयो भने यसलाई के हुन्छ, फर्स्ट अर्डरको चाहिँ डिफरेन्सियल इक्वेसन हो भनेर भन्छौँ है त। अब यस्तो जस्तै यस्तै फर्ममा भन्नुको मतलब यस्तै फर्ममा dy by dx equal to मैले मानौँ 2t लेखेँ, यस्तै फर्ममा छ नि, हेर्नुहोस् त, dy by dx भनेको 2t छ, ठिक छ। यस्तै फर्ममा छ, इक्जाम्पल यस्तो दिन सकियो, अनि इक्जाम्पल म पछि लेखाउँछु। यस्तो दिनु पर्यो, यस्तो खालको जसको चाहिँ डिग्री कति हुनु पर्यो, 1, हेर्नुहोस् है, यसको डिग्री 1 छ, यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ, फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ है त। अब यो फर्स्ट अर्डर चाहिँ it is maybe linear, जस्तै it is maybe linear and non linear है त। नन लिनियर, यो लिनियर पनि हुनसक्छ, नन लिनियर पनि हुनसक्छ है त। लिनियर पनि हुनसक्छ, नन लिनियर पनि हुनसक्छ है त। दुइटै खालको हुनसक्छ। फर्स्ट अर्डरको लिनियर पनि हुनसक्छ, च्याप्टर हेर्नुहोस् त, लिनियर एन्ड नन लिनियर, linear पनि हुनसक्छ, नन लिनियर पनि हुनसक्छ है त। जस्तो अब लिनियर भनेको linear differential equation of first order, जस्तो linear differential equation of first order भनेको हाम्रो लिनियर डिफरेन्सियल इक्वेसन भनेको हेर्नुहोस् त, an equation of the form हेर्नुहोस् त, तपाईहरुले फर्स्ट इयर अथवा प्लस टूमा पनि पढ्नु भयो होला linear differential equation of first order भनेको an equation of the form के लेख्न सक्छु, dy by dt, यहाँ चाहिँ युज गर्छौँ, plus p t y equal to q of t है। है अब यहाँ चाहिँ यो dy by dt plus py equal to q यस्तो फर्ममा आउँदा बित्तिकै यो चाहिँ linear differential equation of first order हो भनेर बुझ्नु पर्यो है। यस्तो linear differential equation of first order हो। वेयर हेर्नुहोस् त, वेयर के हुनुभयो भन्दाखेरि वेयर यो PT र QT, where PT and QT are the, अझ P र Q पनि भन्न सक्नुहुन्छ, P and Q हेर्नुहोस् त, where P and Q are the function of, हेर्नुहोस् त, function of t or constant है त। के हुन सक्छ, यो P र Q चाहिँ तपाईहरुको फंक्सन अफ t पनि हुन सक्छ र फंक्सन अफ t हुन सक्छ अथवा कन्स्ट्यान्ट हुन सक्छ। यो PT को ठाउँमा 2 3 यस्तो नम्बर पनि आउन सक्छ, 2 3 4 कुनै कन्स्ट्यान्ट नम्बर पनि आउन सक्छ, अथवा यो PT को ठाउँमा चाहिँ फंक्सन अफ t आउन सक्छ है त। जसको फंक्सन अफ t भन्नुको मतलब PT को ठाउँमा t पनि आउन सक्यो के है। फंक्सन अफ t यो भनेको हेर्नुहोस् त t हो नि, P र Q। अब P को ठाउँमा t आयो के, भनेको P चाहिँ t भयो, अनि Q पनि यहाँ चाहिँ कन्स्ट्यान्ट हुन सक्छ, 2 3 4 5 हुन सक्यो, अनि अथवा फंक्सन अफ t आउन सक्छ है त। तर फंक्सन अफ y चाहिँ आउँदैन। फंक्सन अफ y आउँदा बित्तिकै के भयो, नन लिनियर भयो है त। इफ हेर्नुहोस् त एमए थपौँ, जस्तो dy by dt छ, ल मानौँ मैले फंक्सन अफ y लेखेँ भने यहाँ चाहिँ y भइहाल्यो, PT को ठाउँमा y लेखेँ, y भनेको y छँदैछ, y equal to QT लेखेँ भने अब हेर्नुहोस् त यो भनेको dy by dt भयो प्लस y square भयो, यसको अर्डर अब यसको डिग्री कति भयो, 2 भयो, लिनियर भएन कि यो। हेर्नुहोस् त, त्यही भएर यहाँ चाहिँ फंक्सन अफ के हुनुपर्छ, t हुनुपर्छ है त। यो इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल त प्रोडक्टमा आउन सक्छ, तर डिपेन्डेन्ट भेरिएबल त प्रोडक्टमा आउन सक्दैन। प्रोडक्टमा आयो भने त्यो चाहिँ लिनियर डिफरेन्सियल इक्वेसन हुँदैन, नन लिनियर डिफरेन्सियल इक्वेसन हुन्छ है त। ल यो भयो। इफ हेर्नुहोस् त, if PTF, हेर्नुहोस् त, if PTF function of y, then PT and P and Q लेख्नुहोस्, P and Q are जस्तो function of y, then it is said to be non-linear है त। यो चाहिँ y को फंक्सन आउँदा बित्तिकै त्यो नन लिनियर हुन्छ है त। Y को फंक्सन आउँदा बित्तिकै नन लिनियर भइहाल्छ। अब यस्तो यो लिनियर डिफरेन्सियल इक्वेसन हामीलाई एकदम चाहिन्छ। अब मिक्सर प्रोब्लममा हामीले हिसाब गर्नुलाई त्यहाँ बहुत चाहिन्छ। यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर यसलाई सल्भिङ प्रोसिजर पनि हेरौँ। हेर्नुहोस् ल, methods of solving linear differential equation of first order है त। ल हेर्नुहोस् त, हामीलाई method of solving linear differential equation of first order है। यो फर्स्ट अर्डरको हेर्नुहोस् त, let us consider तपाईँको dy by dt plus p pt of y equal to q of t। ल यो एउटा विध इक्वेसन मानौँ। Let us consider the equation, let us consider the differential equation है त। Let us consider the first linear differential equation of first order है त। फर्स्ट अर्डर। ल हेर्नुहोस् त, यो फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन हामीले कन्सिडर गर्यौँ। अब यसलाई सल्भ कसरी गर्ने भनेर जान्नुपर्छ है त।
यो फर्स्ट अर्डरलाई चाहिँ कसरी सल्भ गर्ने भनेर जान्नुपर्छ है त। अब यसलाई सल्भ कसरी गर्ने त भन्दाखेरि चाहिँ, यसलाई सल्भ चाहिँ कसरी गर्ने त भन्दाखेरि जस्तो कसरी गर्ने त भन्दाखेरि जस्तो हामीलाई dy by dt plus 2y equal to q भनेको तपाईँको टी देला, यस्तो देला। अब यस्तो फर्ममा आयो कसरी सल्भ गर्ने त भन्दाखेरि हामीले सानो क्लासदेखि पढ्दै आयौँ, 12 क्लासदेखि पढ्दै आयौँ, इन्टिग्रेटिङ फ्याक्टर झिक्छौँ र त्यसले चाहिँ दिएको लिनियर डिफरेन्सियल इक्वेसनलाई मल्टिप्लाई गर्छौँ इन्टिग्रेटिङ फ्याक्टरले, अनि इन्टिग्रेसन जताकति इन्टिग्रेसन थप्छौँ, अनि हामीले वाइको भ्यालु झिक्छौँ। सल्भ हेर्नुहोस् त, मेथड अफ सल्भिङ भनेको सल्भ गर्नु, सल्भ भनेको के हो? वाइको भ्यालु फाइन्ड आउट गर्ने। यहाँ चाहिँ यहाँ माथि डिपेन्डेन्ट भेरिएबल why चाहिँ त्यो वाइको भ्यालु चाहिँ फाइन्ड आउट गर्ने हो। अब यसलाई सल्भ गर्ने तरिका चाहिँ हेर्नुहोस् त, first you have to find integrating factor है त। इन्टिग्रेटिङ फ्याक्टर कसरी झिक्छौँ त भन्दाखेरि हेर्नुहोस् त, I of F लेख्छौँ इन्टिग्रेटिङ फ्याक्टर भनेको यो फर्मुला eco power minus P of dt, यो गर्छौँ इन्टिग्रेटिङ फ्याक्टर। यो इन्टिग्रेटिङ फ्याक्टर झिक्छौँ है त। यो इन्टिग्रेटिङ फ्याक्टर हामीलाई क्वेसन दिन्छ अनि यसको झिक्छौँ। यो हाम्रो फर्मुला भयो। अब यो इन्टिग्रेटिङ फ्याक्टर आइसकेपछि हेर्नुहोस् त, मल्टिप्लाई इक्वेसन 1 है, मल्टिप्लाई इक्वेसन 1 बाई हेर्नुहोस् त, multiply equation by integrating factor. अब इन्टिग्रेटिङ फ्याक्टरले यो इक्वेसनलाई मल्टिप्लाई गर्छौँ। त्यो मल्टिप्लाई गरिसकेपछि हेर्नुहोस् त, eco power P of dt integrating factor भनेको यो हो, यसले यसलाई मल्टिप्लाई गर्छौँ यो इक्वेसन 1लाई, प्लस यहाँ dy by dt plus eco power integration over P of dt अनि P of t y equal to integration over P2 dt अनि क्युटी भयो। त्यो भयो। अब पहिला के गर्छौँ, इन्टिग्रेटिङ फ्याक्टर झिक्छौँ। त्यो इन्टिग्रेटिङ फ्याक्टर झिके सबभन्दा सुरुमा त्यो दिएको डिफरेन्सियल इक्वेसनलाई लिनियर बनाउँछौँ है त, यस्तो फर्ममा लग्छौँ। यस्तो फर्ममा लगिसकेपछि बल्ल हामीले इन्टिग्रेटिङ फ्याक्टर झिक्छौँ। अनि इन्टिग्रेटिङ फ्याक्टर झिकिसकेपछि अनि दिएको त्यो लिनियर डिफरेन्सियल इक्वेसनमा हामीले मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गरिसकेपछि के गर्छौँ भन्दा जहिले पनि d by dt d by dt d by dt गर्छौँ। अनि इन्टिग्रेटिङ फ्याक्टर जति आएको छ यहाँ लेख्छौँ, इन्टु डिपेन्डेन्ट भेरिएबल कति हो यहाँ वाइ लेख्छौँ है त। यो गर्छौँ सिधै, यो पछाडि यो गर्छौँ। अनि त्यो भनेको eco power integration over PDT अनि क्युटी है त, त्यो भयो, यो गर्छौँ। अब यो भइसकेपछि हेर्नुहोस् त ल, त्यो भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अर हेर्नुहोस् त डी गर्छौँ अनि इन्टिग्रेटिङ फ्याक्टर इन्टु why गर्छौँ र हेर्नुहोस् त अब यो डी बाई डिटी छ नि, यो डिटीले यतापट्टि मल्टिप्लाई गर्छौँ है, eco power integration over PDT QT. म एउटा अहिले हिसाब गर्छु, तपाईँहरूलाई सजिलो हुन्छ बुझ्न। डिटी भयो, हेर्नुहोस् त यो डिटीले यसलाई मल्टिप्लाई गर्छौँ यहाँ यतापट्टि, हेर्नुहोस् त यो यहाँ छ भने चाहिँ यसलाई मल्टिप्लाई गर्दा यता आयो यो, अनि यसलाई इन्टिग्रेटिङ गर्छौँ। अब इन्टिग्रेटिङ गरिसकेपछि हेर्नुहोस् त इन्टिग्रेटिङ we get, हेर्नुहोस् त ल इन्टिग्रेसन गरेपछि हामीले के आउँछ, integration over D integrating factor into y, ठिक छ। अनि integration over integrating factor D of t अनि क्युटी डिटी प्लस सी, ल प्लस सी गर्छौँ। किन सी पनि गर्नु पऱ्यो नि, किन हाम्रो इन्डिफाइनाइट इन्टिग्रल छ, कुनै फाइनाइट भ्यालु दिएको छैन होइन, भनेपछि त्योमा सी पनि थप्छौँ। अब त्यो गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त ल, यो डेरिभेटिभ अपरेटर र इन्टिग्रेसन क्यान्सल आउट भयो। त्यो क्यान्सल आउट भइसकेपछि हाम्रो इन्टिग्रेटिङ फ्याक्टर इन्टु why अनि गर्छौँ, उतापट्टि चाहिँ इको पावर पिडिटी है त, अनि क्युडिटी प्लस सी। ल यो गरिसकेपछि अब हामीलाई वाइको भ्यालु चाहिन्छ, यो इन्टिग्रेटिङ फ्याक्टरले यतापट्टि डिभाइड गऱ्यो भने वाइको भ्यालु आइहाल्यो है त। यसरी गर्छौँ है त। ल यो भइसकेपछि अब एउटा इक्जाम्पल गरौँ अनि बुझ्नुहुन्छ है त। फर इक्जाम्पल जस्तो इक्जाम्पल चाहिँ के लेख्न सकियो भन्दाखेरि ल हेर्नुहोस् त, dy by dt equal to minus ay plus b। Simple है, पहिला सानोबाट सुरु गरौँ। अब हेर्नुहोस् त, एकदम सानो। अब सल्युसन सबभन्दा सुरुमा यसलाई के गराउने, राइट ह्यान्ड साइडमा लिएर यस्तो फर्ममा गराउने, dy by dt plus py equal to q यस्तो फर्ममा गराउने। अब यस्तो dy by dt दिएको छ, अब यो एवाईलाई यतापट्टि लिनुहोस्, ay भइहाल्यो अनि b भयो यतापट्टि। हेर्नुहोस् त अब के भयो, अब न p को ठाउँमा मैले भनेको थिएँ नि कि यहाँ कन्सटेन्ट हुन सक्छ अथवा फङ्सन अफ t आउन सक्छ भनेको थिएँ। अहिले चाहिँ के आयो हाम्रो, के आयो अहिले चाहिँ हाम्रो यहाँ कन्सटेन्ट आयो। अब यस्तो which is linear differential equation, हेर्नुहोस् है, यो चाहिँ लिनियर डिफरेन्सियल इक्वेसन भयो। जस्तो यसलाई तपाईँहरू कन्फ्युज हुनुभयो भने which is of the form, यस्तो which is of the form के लेख्न सकिन्छ, which is of the form dy by dt plus py is equal to q, which is यस्तो which is linear differential equation है त। ल अब यस्तो, अब यो लिनियर डिफरेन्सियल इक्वेसन हो भनेपछि हामीले के गर्नु पर्यो, p भनेको के हो हेर्नुहोस् त, वेयर p भनेको हाम्रो p को भ्यालु भनेको हेर्नुहोस् त, कम्पेयर गर्नुहोस् ल, यो र यो कम्पेयर गर्नुहोस्, dy by dt dy by dt plus plus p को ठाउँमा a, p को ठाउँमा a, y को ठाउँमा y, q को ठाउँमा कति b, अनि q equal to b, ठिक छ। यो भइसकेपछि अब यो आयो, अब सल्भ गरेर y को भ्यालु झिक्ने, हेर्नुहोस् त सल्भ गर्ने यसलाई सल्भ। अब हेर्नुहोस् त, अब p पनि आयो q पनि आयो। अब इन्टिग्रेटिङ फ्याक्टर भनेको न, इन्टिग्रेटिङ फ्याक्टर भनेको हाम्रो इको पावर p dt, ल हेर्नुहोस् त इको पावर p, p भनेको हाम्रो कति छ, a छ, a अनि dt भयो। अब यस्तो यो भनेको इको पावर a को के, ए बाहिर आयो, dt के हो, dt को इन्टिग्रेसन के टी भयो। हेर्नुहोस् त ए ई ए को पावर टी हुँदो रहेछ हो। अब यस्तो यो आयो, अब यो आइसकेपछि यसलाई इक्वेसन 1 बनाउनुहोस् है। अब यस्तो multiplying equation I by integrating factor, यही लेखाएको थिएँ मैले अघि होइन। अब इक्वेसन आईले चाहिँ तपाईँको हेर्नुहोस् त, इक्वेसन आईलाई चाहिँ हामीले इन्टिग्रेटिङ फ्याक्टर मल्टिप्लाई गर्ने, जुनलाई लिनियर बनाउँछ नि हो त्यसलाई मल्टिप्लाई गर्ने है त। अब यस्तो यो भनेको इको पावर तपाईँले डाइरेक्ट त्यो अघिल्लोको फर्मुला लगाउन पनि सक्नुहुन्छ है त, पछि पछि भयो भने मैले पनि डाइरेक्ट लगाउँछु, यो फर्स्ट डे भएर मात्रै है त। ए इको पावर एटी अनि why be eco power eighty भयो। जस्तो यो भइसकेपछि अब के गर्ने, त्यो भइसकेपछि मैले के भने डी बाई डिटी लेखिहाल्ने, अनि इन्टिग्रेटिङ फ्याक्टर भनेको यहाँ हाम्रो इको पावर एटी आएको छ, अनि यहाँ डिपेन्डेन्ट भेरिएबल भनेको वाइ छ, इक्वल टु हाम्रो राइट ह्यान्ड साइडमा के छ बी इको पावर एटी छ है त। ल बी इको पावर एटी छ। अब के गर्ने भने मैले बी इको पावर एटी dot Y अनि यो डिटीले उतापट्टि मल्टिप्लाई गर्ने, बी इको पावर एटी T dt भयो। अब इन्टिग्रेटिङ गर्ने भने हेर्नुहोस् त, integrating both side we get, हेर्नुहोस् त ल, multiplying both side we get. ल यो भइसकेपछि हेर्नुहोस् है, ल अब यस्तो इन्टिग्रेटिङ बोथ साइड गरेपछि यहाँ के भयो, इको पावर एटी नै रहिहाल्यो, किनकि यो डेरिभेटिभको अपरेटर र इन्टिग्रेसन एक आपसमा रिभर्स हुन्छ, यो क्यान्सल भयो।
सर अलिकति बुझेन।
अनि अब उतापट्टि बी इको पावर एटी dt भइहाल्यो। अब यस्तो अर इको पावर एटी dot Y, अब यसको इन्टिग्रेसन गऱ्यो भने बी इको power eighty divide by A plus C होइन। इको पावर एटीको इन्टिग्रेसन के, इको पावर एटीको इन्टिग्रेसन E को पावर एटी बाई ए होइन। यसको टाउकोमा जति छ त्यो तल झर्छ, त्यही त हो नि होइन। अथवा इन्टिग्रेसन अफ इको पावर एक्स भनेको के हुन्छ? यसको इन्टिग्रेसन इको पावर एक्स नै हुन्छ, डेरिभेटिभ पनि यही नै हुन्छ है त। अब यहाँ ए छ भनेपछि यहाँ डिभाइड बाई तपाईँको ए अनि यहाँ ए हुन्छ है त। यो भयो। अब हेर्नुहोस् त, अर why equal to हाम्रो, किनकि सोल्युसन भनेको वाइ हो, why find out गर्नु पर्यो बी बाई ए। अब इको पावर एटीले दुईतिर मल्टिप्लाई गऱ्यो भने यो क्यान्सल भयो, प्लस सी इको पावर माइनस eighty भयो। यो रहेछ हाम्रो सोल्युसन, ठिक छ। Be the required solution of given differential equation. ल यो क्वेसन त हामीले फर्स्ट च्याप्टरमा पनि पढ्यौँ, त्यहाँ चाहिँ सेपरेसन अफ भेरिएबल व्यवहार गऱ्यौँ होइन, त्यही नै आएको थियो, यही आएको थियो होला होइन। अब यस्तो यो भयो।
सर अलिकति यो बुझेन कि यो सेकेन्ड
यसरी चाहिँ हामीले चाहिँ linear differential equation solve गर्न सक्छौँ है त।
sir
यो चाहिँ किन पढाइरहेको छु भन्दाखेरि हामीलाई अब मिक्सर प्रब्लम गर्नुलाई चाहिँ त्यो धेरै चाहिन्छ। यो
यो अलिकति बुझेन कि यो सेकेन्ड स्टेप बुझाइदिनु न।
के भन्नुभयो?
Multiply equation I by I integrating फ्याक्टरको second step बुझिएन क्या।
आवाज कति सानो
ठुलै सरले बोलेको हो, त्यो सानो सुनिया हो क्या।
ल तपाईँको आवाज मैले बुझेँ होइन, जे भयो नि के अरे इन्टिग्रेटिङ गरिसकेपछिको कुरो गर्नुभयो भने
हजुर, मल्टिप्लाई गरिसकेपछि कुरा गरे, मल्टिप्लाई गरिसकेको सेकेन्ड स्टेपको के त्यो डी डी बाई डिटी वाला बुझिएन क्या।
ए ल ल बल्ल आवाज सुन्यो त। अब यस्तो यो मल्टिप्लाई किन गर्ने हामीले? हेर्नुहोस् त, हामीले केले यो इन्टिग्रेटिङ फ्याक्टरले कुन हामीलाई लिनियर दिएको डिफरेन्सियल इक्वेसन भनेको हाम्रो मैले त्यो मेटाइसकेँ, त्यो इक्वेसनलाई मल्टिप्लाई गरिसक्यौँ होइन।
इन्टिग्रेटिङ फ्याक्टर
यो इक्वेसनलाई मल्टिप्लाई गरिसकेपछि हामीले के लेख्न पाउँछ भन्दाखेरि डाइरेक्ट त्यो फर्मुला हो, जस्तो डी बाई डिटी लेख्ने, डी बाई डिटी तल इन्डिपेन्डेन्ट भेरिएबल माथि डी बाई डिटी लेख्ने र इन्टिग्रेटिङ फ्याक्टर भ्यालु भनेको हाम्रो कति छ यो इको पावर 80 हो इन्टिग्रेटिङ फ्याक्टर भ्यालु भनेको हो इन्टिग्रेटिङ फ्याक्टर, अनि डट यहाँ डट, अनि यो डिपेन्डेन्ट भेरिएबल भनेको यहाँ why dependent variable why भयो, ठिक छ, यो लेख्ने, अनि इक्वल टु यहाँ के छ बी छ अनि इको पावर 80 है त। यो गरिसकेपछि अब हामीले
त्यो बिचको लेख्नु परेन होइन, डाइरेक्ट फर्मुला हाले होइन त्यसमा।
डाइरेक्ट फर्मुला हाले, यसलाई डाइरेक्ट फर्मुला हाले यसलाई सल्भ गर्नु पनि तपाईँले एकदम यसलाई सल्भ गर्नुभयो, तपाईँले सानो हिसाबले चेक गर्नुभयो भने सक्नुहुन्छ, मजाले सल्भ गरेर त्यस्तो ठ्याक्कै प्रोडक्टको फर्ममा आउँछ क्या। सल्भ गर्नुभयो भने डाइरेक्ट यो डाइरेक्ट एन्सर लेखेको हो क्या, हिसाब गर्न पनि सकिन्छ त्यो। अब त्यो हिसाब गरिरहँदैनौँ क्या हामीले चाहिँ, त्यो डाइरेक्ट त्यो धेरै लामो हुन्छ नि त, मल्टिप्लाई गरेर तपाईँले सल्भ गर्नु भने ठ्याक्कै यस्तै फर्ममा आउँछ क्या। यो तपाईँले सधैँ यही हुन्छ क्या, सधैँ यस्तै फर्ममा आउँछ। त्यो 100% सियोरिटी भएर यो फर्मुला युज भयो क्या। त्यो गर्नुभयो भने त्यही आउँछ, त्यो गरिरहनु पर्दैन। के लेख्ने, मल्टिप्लाई गरिसकेपछि के लेख्ने भन्दाखेरि डी लेख्ने, डी बाई डिटी। तल मैले यहाँ के युज गरेको छु, कुनै बेला तपाईँहरूले एक्स युज गर्नुभयो भने यहाँ के लेख्ने, डी बाई डिएक्स लेख्ने, माथि चाहिँ इन्टिग्रेटिङ फ्याक्टर जुन आएको छ त्यही नै लेख्ने, अनि डट यहाँ चाहिँ डिपेन्डेन्ट भेरिएबल तपाईँले जेड युज गर्नु आयो भने जेड युज गर्ने, एक्स युज गर्नुभयो भने एक्स युज गर्ने, डिपेन्डेन्ट भेरिएबल जुन छ त्यही युज गर्ने, डट यो भयो इक्वल टु राइट ह्यान्ड साइडमा त जे भ्यालु छ त्यही नै भइहाल्यो है त। यो भइसकेपछि अब डी अनि माथिको जेको त्यही यति भइहाल्छ,
अरू त बुझेछ, अरू त बुझेछ।
अरू त इन्टिग्रेसन रिभर्स पर्छ। यो चाहिँ हाम्रो फर्मुला, यो तपाईँहरूले चेक गर्न पनि सक्नुहुन्छ। जस्तो सानो इक्जाम्पल लिएर चाहिँ गर्नु भनेपछि मल्टिप्लाई गर्दा ठ्याक्कै यस्तै फर्ममा आउँछ क्या, प्रोडक्टको फर्ममा आउँछ। यसलाई खोल्नुहोस् त ल, यसलाई खोल्नु भने हुन्छ कि हुन्न ल, आफै चेक गर्नुहोस् न, यसलाई खोल्नुहोस् न, यसलाई पालै पाला डेरिभेटिभ गर्नुहोस् त, उ र भीको फर्मुला लगाउनु ठ्याक्कै यही आउँछ क्या। यसलाई राख्नुहोस्, एकचोटि यसलाई राख्नुहोस् अनि यसलाई डेरिभेटिभ गर्नुहोस्। जस्तो इको पावर यति राख्यौँ अनि यसलाई डेरिभेटिभ गर्नु भने हाम्रो डिवाई बाई डिटी हुन्छ। फेरि अब कसको पालो आयो, वाइको पालो आयो, के अरे यसको डेरिभेटिभ गर्नु पर्यो ए अनि इको पावर 80 होइन, यसलाई इको पावर 80 सुरुमा यसलाई राख्यौँ अनि यसलाई डेरिभेटिभ गऱ्यौँ, प्लस यसलाई राख्यौँ, अनि ए अनि यसलाई चाहिँ डेरिभेटिभ गऱ्यौँ। अनि उतापट्टि चाहिँ हाम्रो चाहिँ यो भनेको हाम्रो त्यो ए यहाँ आइसक्यो, यो त आइसक्यो कि पालिसहरू गर्दा बित्तिकै केही गर्नै पर्दैन, धेरै मिहिनेतै गर्नु पर्दैन कि यस्तै फर्म आइहाल्छ है त। त्यतिबाट डाइरेक्टै आउँछ कि यो गरिरहेको। ल अच्छा ल अब हामीले यसको भोलि दुई चारवटा इम्पोर्टेन्ट खालको गर्छौँ अनि हामी चाहिँ पर्सिबाट चाहिँ हामी सके भोलिबाटै ल। अब मिक्सर प्रोब्लममा एकदम इम्पोर्टेन्ट, यो च्याप्टरभरिको सबभन्दा इम्पोर्टेन्ट चाहिँ मिक्सर प्रोब्लम हो, त्यो चाहिँ हामी सुरु गर्छौँ है त। ल तपाईँले नोट चाहिँ गराउनु छ है त, नोट है म सँगसँगै जानुहोस् है। तपाईँहरू इक्जाम आएको छैन, नआत्तिकन मजाले पढ्नु भने पछि प्रेसर पर्दैन है त। जति पढायो यति कति पढायो एउटा हिसाब त पढायो है, त्यो थोरै थोरै पढ्दै जाऊँ, इक्जाम आएपछि इक्जाम आउनु बल्ल हामी अलिकति आखिर जान्छौँ, मजाले पढ्दै जानु पनि सजिलो है। फर्स्ट च्याप्टर 8 मार्क्स सकिहाल्यो, 8 मार्क्स कति सजिलो, जसलाई पनि आउँछ है त्यो। यो पनि यो अगाडिको तिनवटा चारवटा च्याप्टर लास्टै सजिलो छ है, पास गर्नै त्यही तिनवटा च्याप्टर पढिसक्नु छ, तिन चारवटा।
सर सुन्नु न,
ल हजुर भन्नुहोस्।
त्यो अघिको क्वेसन चाहिँ अघि यहाँ बत्ती गयो कि, त्यो भेरिफाई that is भन्ने छ नि, त्यो क्वेसन अलिकति थोरै हेर्नु।
हजुर
त्यो अघि चाहिँ बत्ती गएर मैले त्यो हेर्नै पाइनँ कि।
त्यो हाम्रो एउटा क्वेसन चाहिँ भन्छ भएन, एउटा चाहिँ भयो। र के दिएको थियो भन्दाखेरि alpha square UXX equal to UT अनि you one भनेको के दियो अरे एक्स टी भनेको हाम्रो eco power minus alpha square T अनि साइन एक्स यो आयो। हेर्नुहोस् त, यो चाहिँ यो डिफरेन्स, यो पार्सियल डिफरेन्सियल इक्वेसन दिएको छ, यो चाहिँ फङ्सन दिएको छ, यो फङ्सन चाहिँ यो डिफरेन्सियल इक्वेसनको सल्युसन हो कि होइन चेक गर भनेर भने क्या। अब यदि यो सल्युसन हो भने त यो भ्यालु यहाँलाई पुट गर्दाखेरि त यो भ्यालु एक्जिस्ट गर्नु पऱ्यो अनि बल्ल सल्युसन हुन्छ नि। है म तपाईँलाई बुझाएँ नि, जस्तो x square plus 5x plus 6 equal to 0 छ भनेपछि एक्स भ्यालु 3 र 2 आयो भने के गर्नुहुन्छ, यो 3 र 2लाई यहाँलाई राख्नुहुन्छ, यो राख्दाखेरि 0 आयो भने यो सल्युसन रहेछ भने जस्तो हो क्या। यहाँ पनि यो डिफरेन्सियल इक्वेसन दिएको छ, यो चाहिँ सल्युसन दिएको छ, यो एक्स हो, यो हाम्रो यो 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 हो, यो यो हो। भन्नुको मतलब यहाँ त के छ, यहाँ अलरेडी युएक्सएक्स छ, यहाँ त युएक्सएक्स छैन नि त होइन। यहाँ एक्स छ भनेपछि यहाँ एक्स छ, यहाँ अब युएक्सएक्स चाहियो नि यसको लागि, यसलाई चाहिँ विथ रेस्पेक्ट टु दुईचोटि युएक्स एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ, युएक्सएक्स भनेको पार्सियल डेरिभेटिभ गर्छौँ र यहाँ युटी चाहियो भने यही भ्यालुलाई चाहिँ फेरि हामीले युएफटीको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। अब त्यो दुईटालाई डेरिभेटिभ गरेर यहाँ राख्छौँ, यहाँ राख्दाखेरि हाम्रो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड चाहिँ दुइटै बराबर आयो भने यो सल्युसन रहेछ, नभए सल्युसन रहन्छ। जस्तो यो 3 यहाँ राख्यो भने सल्युसन रहेछ, 2 3 19 2 3 अब छ चेक गर्नु होला। जस्तो मैले अब 10 राखेँ भने त यो यसको पक्कै सल्युसन हुँदैन होला नि त होइन, 10 राखेँ त यो सल्युसन हुँदैन होला। अब जस्तो पनि दिन सक्यो हामीलाई, सल्युसन हुनु पनि दिन्छ नहुनु दिन सक्छ। हाम्रो काम के हो, यहाँ डिफरेन्सियल इक्वेसन के दिएको छ त्यसलाई हेर्ने र हाम्रो सोल्युसन के दिएको छ त्यसलाई हेर्ने। यहाँ युटिटी दिएको भए दुईचोटि डेरिभेटिभ गर्नु पर्यो, यहाँ यसो युटिटी दिएको भए त्यसलाई युटिटी भित्र रेस्पेक्ट दुईचोटि गर्नु पर्यो। अब यहाँ तिनचोटि दिएको भए यसलाई तिनचोटि डेरिभेटिभ गर्नु पर्यो है त। यहाँ जसो जसो देखा हामीले त्यसै त्यसै गर्ने हो। यो यसको मैले फर्स्ट दिन पढाएको छु, अलि योभन्दा धेरै इम्पोर्टेन्ट क्वेसन त्यो चाहिँ अझै हेर्नु होला है त। त्यसो देखा ल आज यति गर्ने।